जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि?
यो दलहरूको अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो, उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन्।
एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन।
जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ।
अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ।
हेर्नु, तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी एलजिबिटिक्युआई फ्रेन्डली भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि। महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो।
आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य, समय सकियो।
यसका लागि मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी। नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्।
यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति भ्रान्ति अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने।
एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो।
मान्य
वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77देखि त्यो ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागतमा सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यानाकर्षण गराएँ, धन्यवाद।
कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ। गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला? सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य, समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य, समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य, समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा।
देशमा वर्षौंदेखि नागरिकता प्राप्त गर्न संवैधानिक र कानुनी हकबाट वञ्चित हुन पुगेका नागरिकलाई सम्बोधन गर्न नेपाल नागरिकता दोस्रो संशोधन 2081 प्रस्तुत भएको छ। नागरिकता जस्तो संवैधानिक र सार्वभौम मौलिक हक प्राप्त गर्न कुनै पनि नेपाली नागरिकहरू वञ्चित हुन नपरोस्। हुन त नेपालको संविधानको धारा 10(1) अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन भन्ने स्पष्ट उल्लेख गरेको छ। यसकारण पनि नेपाली नागरिकलाई नागरिकताविहीन बनाएर राख्नु संविधान विपरीत हुन आउँछ भन्ने मर्म अनुसार नै आज यस सम्मानित सदनमा नागरिकता सम्बन्धी संशोधन विधेयकमा छलफल गर्न उपस्थित भएको छु। नागरिकता राज्य र व्यक्तिबीचको कानुन सम्बन्ध देखाउने दस्तावेजका साथै यो व्यक्तिको अधिकार, कर्तव्य र जिम्मेवार निर्धारण गर्ने पत्र हो। नागरिकता नभएको व्यक्तिको न पहिचान हुन्छ न राज्यबाट प्रदान गर्ने अधिकार प्राप्त गर्ने अवसर नै प्राप्त हुन सक्दछ। त्यसैले यस विषयमा हामीले गम्भीर हुनुपर्दछ। प्रस्तुत विधेयकले केही सकारात्मक प्रावधानहरू अघि सारेको छ। यसले एकल महिलालाई आफ्ना छोराछोरीलाई नागरिकता दिलाउन सहजता प्रदान गर्ने अपेक्षा गरेको छ। नागरिकता ऐन संशोधन प्रस्तावमा एकल आमाका सन्तानलाई बुवाको पहिचान उल्लेख नगरी वंशजको नागरिकता दिन सकिने व्यवस्था गरेको छ। 16 वर्ष उमेर नपुगेका बुवा वा आमा मध्ये कुनै एकजना नेपाली नागरिक भएका बालबालिकालाई नाबालक परिचय पत्र प्रदान गर्ने प्रस्ताव स्वागतयोग्य छ। साथै वैदेशिक रोजगारमा गएका महिलाहरूले विदेशमै जन्माएका सन्तानलाई नेपाली नागरिकता दिने प्रावधानले धेरै नेपालीलाई राहत दिनेछ। प्रस्तावित विधेयक अनुसार नेपाली आमाबाट विदेशमा जन्मेर नेपालमै बसोबास गरेका विदेशी नागरिकता वा राहदानी नलिएका र बुवाको पहिचान नभएका व्यक्तिहरूले सो घोषणाका आधारमा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछन्। यसले नागरिकता लिनबाट वञ्चित भएको नेपाली आमा र तिनका सन्तानलाई सहजता प्रदान गर्नेछ। त्यस्तै बुवा वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा आमा सम्पर्कविहीन रहेको व्यक्तिका सन्तानलाई नेपाली नागरिकता दिने तथा कुनै व्यक्तिले नागरिकतामा बाबुको विवरण उल्लेख गर्न नचाहेमा सोही बमोजिम नागरिकता दिन सक्ने नयाँ व्यवस्था गर्न लागेको छ। सरासर हेर्दा यी प्रावधानहरू स्वागतयोग्य छन्, तर नागरिकता वितरण प्रक्रियामा अझै बढी पारदर्शिता, सहजता र समानता आवश्यक छ। वर्तमान प्रशासनिक कार्यशैली, कर्मचारीको मनस्थिति तथा कार्यविधिगत झन्झटले विधेयकमा राखेको उद्देश्य पूर्ण नहुने पो हो कि भन्ने तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै लैङ्गिक असमानताका आधारमा भएका विभेदकारी प्रावधान समेत सच्याउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 मा सैद्धान्तिक धारणा राख्दै गर्दा यस संशोधन विधेयकले नागरिकता विहीनताको समस्या समाधान गर्न सकियोस्, साथै नागरिकता प्राप्तिको प्रक्रियालाई स्पष्ट र समावेशी हुन सकियोस् भनेर भन्न चाहन्छु। सर्वप्रथम त यति भनिराख्दाखेरि राष्ट्रिय हितलाई चाहिँ संरक्षण गर्ने गरी यो यसको मेन उद्देश्य हुनुपर्छ भन्ने पनि उद्देश्यमा नै मैले यो थप्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो नागरिकता जति पनि दुई तीनवटा बुँदाहरूमा स्पष्ट, विशेष गरी अङ्गीकृत नागरिकताको विषयमा र महिलाहरूको हक र अधिकारको विषयमा राम्रो राम्रो बुँदाहरू आएको छ। यसको लागि चाहिँ म गृहमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, उक्त बुँदाहरूलाई समर्थन पनि गर्न चाहन्छु। त्यसै गरेर यसमा आउनुपर्ने जुन नागरिकता दोहोरो भइरहेको छ त्यसको रोकथामको विषयमा पनि स्पष्ट धारणा यहीँबाट आउनुपर्छ। किन भन्दाखेरि हामीले 2079मा मात्र संशोधन गरेको थियो पहिलो, फेरि अहिले नै गर्नुपर्ने अवस्थाहरू आउँदाखेरि चाहिँ केही बुँदामा मात्र नभइकन ओभरअल बुँदाहरू जुन चाहिँ संशोधन गर्नुपर्ने छ त्यसमा ध्यान दिनको लागि पनि जरुरी देखिएको छ। अझै एक व्यक्तिले दुई देशको नागरिकता लिइरहेको पाइन्छन्, अब लिन हुँदैन भनेर भनिएका छन्, तर रोकथामको लागि चाहिँ कानुनी प्रावधानहरू चाहिँ थप कडा बनाउनै पर्ने अवस्थाहरू देखिन्छ। अनि त्यसै गरेर यो हाम्रो नागरिकतालाई चाहिँ अझ पनि डिजिटल बनाएर सुरक्षालाई चाहिँ बढाउनको लागि जरुरी देखिन्छ। त्यसमा चाहिँ विशेष ध्यान दिनको लागि गृहमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु भने जुन उक्त संशोधनको दफाहरूमा अझ पनि सडक बालबालिका जसको चाहिँ आमा बुबा कुनै पनि अत्तोपत्तो छैन, उसको कुनै पनि रिलेटिभ्सहरू पनि अत्तोपत्तो छैन, उसको विषयमा पनि स्पष्ट धारणा आउनुपर्ने देखिन्छ भने मानसिक रोगीबाट जन्मिएका अथवा मानसिक रोगी छ, सडकमा ऊ बसिरहेको छ, उसलाई कहाँबाट कसरी रेप भयो थाहा छैन, तर उक्त बाल बच्चाको लागि पनि हामीले स्पष्ट एउटा नागरिकता दिलाउने प्रावधानलाई चाहिँ यहाँ राख्नुपर्छ होला। अनि त्यसै गरेर जुन लैङ्गिक विभेदको कुरा चाहिँ यहाँ हटाएको छैन जस्तो लाग्छ गृहमन्त्रीज्यू। लैङ्गिक विभेदको कुरा गर्नुपर्दाखेरि अगाडि वक्ता माननीयज्यूले पनि भन्नुभयो बाबुको पहिचान नभएको मानिनेछ भनेर। यसमा चाहिँ महिलाको अस्मितामाथि नै प्रश्न खडा भएको छ। यसमा सही शब्द छनौट गरेर चाहिँ राख्नको लागि म गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा अब यस विधेयकले स्पष्ट, सरल र व्यावहारिक प्रक्रिया स्थापित गर्नुपर्छ ताकि योग्य व्यक्तिले छिटो र झन्झट बिना नागरिकता प्राप्त गर्न सकोस् र त्यसै गरेर सर्वप्रथम त विधेयकले देशको स्वाभिमान र राष्ट्रिय हितलाई संरक्षण गर्न सकियोस् भन्ने मेरो धारणा राख्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्माननीय सभामुख महोदय, यो संविधानको भाग 2 को व्यवस्था अनुसार 10, 11, 12, 13, 14, 15 मा गरिएका व्यवस्थामा भएका उल्लेखसित सम्बन्धित बाहेककाहरूलाई पनि नागरिकता छुटेको हुँदा दिन पर्यो भनेर नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यहाँ प्रस्तुत भएको छ। माननीय गृहमन्त्रीजीले प्रस्तुत गर्नुभएका र सम्मानित सर्वोच्च अदालतले फैसला गरेर आएका विषयहरू यहाँ उल्लेख भएका छन् र आएका विषयहरू ठिकै छन्। र म माननीय गृहमन्त्रीज्यूलाई अरू थप के सुझाव दिन चाहन्छु भने पूर्व मान्यहरूले पनि भन्नुभएको छ, नेपाली हो, पूर्व पश्चिम उत्तर दक्षिणभित्र जन्मेको नेपाली हो, बाबुआमाको पहिचान खुलेन, त्यस्ता धेरै पेन्डिङ भएर बसेका जिल्ला प्रशासन कार्यालयमा छन्। माननीय गृहमन्त्रीज्यू, राज्यले बोलिदिनु पर्नेछ। म एउटा उदाहरण दिन चाहन्छु। एउटा जिल्लाको सिडिओ कार्यालयमा भन्दा 7वटा यस्ता केस छन् भने मैले प्रमाणित गर्ने ठाउँ भनेको वडा अध्यक्षलाई पनि सोधेँ, वडाले पनि सिफारिस गरेर दिएको छ, तर नागरिकता प्राप्ति भएको छैन। यस्ता विषयहरू मैले यहाँ उदाहरणको रूपमा किन उल्लेख गर्न खोजेको भने कि अनागरिक हो भनेर प्रमाणित गर्नु पर्यो, यो नेपाली होइन, यहाँको होइन भने कहाँको हो भनेर पहिचान गरेर त्यसको व्यवस्था गर्नु पर्यो माननीय गृहमन्त्रीज्यू, कि चाहिँ त्यस्ता प्रकारका व्यक्तिहरूको चाहिँ निकास दिनु पर्यो। त्यसै गरिकन विवादित चाहिँ पूर्व गृह मन्त्रालय गरेका निर्देशन अनुसार कुनै चाहिँ जिल्ला प्रशासन कार्यालयले कार्यान्वयन गरे त्यति बेला माननीय गृहमन्त्रीलाई सायद जानकारी हुनुपर्छ, कसैले कार्यान्वयन गरेन र विवादित भयो। अहिले पूर्व कतिपय मान्यहरूले भन्नुभयो जस्तै जसका कारणले त्यो पालना गर्नेहरूको उमेर पुगेको समयकाले नागरिकता पाए, त्यति बेला नाबालक उनीहरूले नागरिकता पाएनन्। माननीय गृहमन्त्रीलाई जानकारी छ, ती विषय पनि अल्झेर बसेका छन्। यी विषयहरू हल गरेर सम्पूर्ण नेपालीले नागरिकता पाउने, कोही पनि विदेशीले नपाउने, सहजतापूर्वक चाहिँ विवादित भयो भने जनप्रतिनिधिहरूको रोहबरमा सरजमिनी गरेर नागरिकता बनाउने गरी चाहिँ अरू थप विषयहरू पनि हल गरेर अगाडि बढाइयोस् र कोही पनि नागरिक नेपालीले नागरिकता प्राप्त गर्न पाइन भन्ने कुराबाट वञ्चित नहुने व्यवस्था गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। र एनआरएनले गए, पेसा व्यवसाय गर्नको निम्ति गए, आउन चाहे भने नेपालमा केही दुई चार पैसा कमाएको लिएर आएर लगानी गर्न चाह्यो भने पनि यो नागरिकता सम्बन्धित केसलाई अप्ठ्यारो बनाउने होइन, सहजीकरण गरेर अगाडि बढाउने गरी चाहिँ थप कानुनको व्यवस्था गर्नको निम्ति पनि माननीय गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।